दर्शकवृन्द नमस्कार, बोल्दैछु रत्नबहादुर बुढा। आज म यहाँहरू समक्ष सफलताका 10 रहस्यका बारेमा प्रेरणादायी भिडियो लिएर आएको छु। पक्कै पनि यो भिडियोले जीवन उपयोगी ज्ञान हासिल गर्नमा सहयोग पुग्नेछ। सफलताबारे व्यक्तिपिच्छे छुट्टा छुट्टै परिभाषा हुन्छन्। बाघका लागि शिकार पाउनु सफलता हो भने शिकारका लागि बाघबाट बच्नु सफलता हो। त्यसैले हरेक व्यक्तिले आफ्नो आवश्यकता अनुसार लक्ष्य निर्धारण गर्छन् र त्यसैमा सफल हुने प्रयत्न पनि। सफलतालाई मूर्त रूप दिने मुख्य तत्त्व हो सङ्घर्ष। सङ्घर्ष र सफलतामा खासै अन्तर छैन। भनिन्छ नि, परिश्रम नगरी फलको आश गर्नु भनेको फल झर्छ अनि खान्छु भन्दै रुखमुनि आँ गरेर बस्नु जस्तै हो। त्यसैले आफूलाई खान मन लागेको फल टिप्न झटारै हान्नुपर्छ। यसो गर्दा पनि झरेन भने रुखमै चढ्नुपर्छ। त्यसो त मान्छेलाई खासै धेरै कुरा चाहिँदैन, जीवनभर ऊ दगुर्ने भनेकै सफलताको लागि हो। तर यही चार अक्षरका शब्द सफलताले उसलाई अनेक बाटोमा डोर्याउँछ, लडाउँछ, उठाउँछ, रुवाउँछ, हँसाउँछ र उसको जीवनलाई गतिशील बनाउँछ। गतिशील हुनु भनेकै जीवन हुनु हो, नत्र ढुङ्गा माटो बालुवाको पनि जीवन हुने थियो सायद। जीवन हुनु भनेकै सङ्घर्ष हुनु हो। एप्पल कम्पनीका प्रमुख स्टिभ जब्स करियरको सुरुवातमा जति मेहनत गर्दथे, अहिले पनि उति नै मेहनत गर्छन्। उनी बिहान 4:30 बजेदेखि आफ्ना कर्मचारीहरूलाई महत्त्वपूर्ण इमेल पठाउन थाल्छन्। सबैभन्दा पहिले कार्यालय आउने पनि उनै हुन् र सबैभन्दा अन्तिममा निस्कने पनि। विश्वकै महान आविष्कारक थोमस अल्भा एडिसन बिजुली बत्ती आविष्कार गर्ने क्रममा 1000 पटक विफल भएका थिए भने अहिलेसम्मकै सबैभन्दा बढी बिक्री भएको पुस्तक ह्यारी पोटरकै लेखक जेके रोलिङलाई प्रकाशकले 12 पटक रिजेक्ट गरेका थिए। यी सबै सफल व्यक्तिका जीवनमा दुईवटा कुरा समान छन्, पहिलो हार र दोस्रो हारलाई हराउने आत्मबल। एडिसनले दुई चार पटककै प्रयासमा हरेस खाएका भए सायद हामीले अन्धकारमै बाँच्नुपर्ने थियो, अनि जेके रोलिङ रिजेक्सनसँग डराएका भए सायद हामीले संसारकै उत्कृष्ट पुस्तक पढ्न पाउने थिएनौँ। यसर्थ हार सामना नगरी कोही सफल हुँदैन र सफलता तब मात्रै मिठो लाग्छ जब हामीले हारको स्वाद चाखिसकेका हुन्छौँ। सफलताको पहिलो खुट्किला यही हो। सफलता सबैको चाहना, यहाँ सबैजना सफल हुन चाहन्छन्। यद्यपि सफलताको बाटो त्यति सहज छैन, तर सम्भव भने पक्कै छ। कडा परिश्रमपछि सफलता प्राप्त गर्न सकिन्छ। कहिलेकाहीँ परिश्रमसँगै बाटोमा थुप्रै हतोत्साहित गर्ने खालका नैराश्यता, पीडा एवं उदासीनताहरू भेटिन्छन्, तर जब त्यो बाटोको अन्त्यमा पुगिन्छ तब विजयी भावको आनन्द भेटिन्छ। उकालो चढ्न जति गाह्रो हुन्छ, उचाइबाट देखिने दृश्य त्यति नै सुन्दर हुन्छ। आफ्नो लक्ष्यको बाटोमा उभिएका हजारौं अवरोध पार गर्दै आफ्नो गन्तव्यमा पुग्दा आफैप्रति गर्व महसुस हुने गर्दछ। सफलता प्राप्त गरेको दिन तपाईँ आफ्नै जीवनदेखि सन्तुष्ट र खुसी हुनुहुनेछ अनि आफ्नै सफलताले आफैलाई पुरस्कृत गर्नुहुनेछ। दर्शकवृन्द, सफलताको पहिलो सूत्र हो लक्ष्य निर्धारण गर्नुहोस्। म के गर्दैछु, के गर्न चाहन्छु भन्ने कुरामा तपाईँ सधैँ स्पष्ट हुनुहोस्। आफूले गर्न लागेको काम कसरी गर्नुपर्छ, कति समय लाग्छ आदि कुराको स्पष्ट जानकारी र विवरण तयार पारेर मात्र काम सुरु गर्नुहोस्। परिस्थिति चाहे जेसुकै होस्, तपाईँले आफ्नो लक्ष्यलाई यथार्थतामा बदल्न पूर्ण प्रयास गर्नै पर्छ। त्यसैले आफ्नो लक्ष्य निर्धारण गर्नुहोस् र त्यसैमा कटिबद्ध भएर लाग्नुहोस्। दोस्रो, समय व्यवस्थापन। पृथ्वीमा बस्ने हरेक प्राणीसँग दिनमा 24 घण्टाकै समय हुन्छ। उसले त्यो समय कसरी र केमा सदुपयोग गर्छ भन्ने कुराले नै उसको उपलब्धि निर्धारण गर्छ। संसारकै प्रख्यात चित्रकार पाब्लो पिकासोले त्यही 24 घण्टा समय रङ र क्यानभासलाई दिएर ग्वार्निका र the weeping woman जस्ता इतिहासकै उत्कृष्ट चित्र बनाए। Barack Obama, Messi, Bill Gates, Narendra Modi जस्ता विश्वमै चर्चित व्यक्तित्व हुन् या फुटपाथमा सामान बेच्ने मानिस, समयले सबैसँग समान व्यवहार गर्छ। फेरि यो समय नै यति प्रतिस्पर्धात्मक छ कि jack of all master of one नभई टिक्नै सकिन्न। अर्थात् हरेक क्षेत्रबारे मानिससँग धेरथोर ज्ञान र अनुभव हुन जरुरी छ। समय समात्न सक्ने व्यक्तिले नै सफलताको मिठो फल चाख्न पाउँछ। तेस्रो, सकारात्मक सोच राख्नुहोस्। मानौ 1 लिटरको भाँडोमा आधा लिटर मात्र पानी राखिएको छ।
यस अवस्थामा तपाईँ त्यो भाँडोलाई आधा खाली भन्न रुचाउनुहुन्छ कि आधा भरी? सकारात्मक सोच राख्ने व्यक्तिले आधा भरी भन्न रुचाउँछ, किनकि उनीहरू आफूसँग नभएका कुरामा खिन्न हुने भन्दा आफूसँग भएका कुरामा सन्तुष्ट हुने प्रयत्न गर्छन्। दैनिक जीवनमा देख्ने, सुन्ने र भोग्ने यस्तै ससाना क्रियाकलापले हामीलाई जीवनभर उपयोगी हुने ज्ञान सिकाइरहेका हुन्छन्। सकारात्मक सोच भएका व्यक्तिले त्यही ज्ञान टपक्क टिपेर जीवनमा लागू गर्छन्। आफूभित्रका नकारात्मक विचारलाई जित्नु नै पहिलो सफलता हो। कुनै पनि घटनालाई किन भयो भन्ने भन्दा कसरी भन्ने दृष्टिकोणले केलाउने अनि त्यसले के घाटा भयो भन्ने भन्दा के फाइदा भयो भन्ने पक्षलाई जोड दिनु नै सकारात्मक सोच राख्नु हो। अतः जो सकारात्मक सोच्छ ऊ कहिल्यै हार्दैन, सधैँ सफल हुन्छ। चौथो, जीवनमा सन्तुलन कायम गर्नुहोस्। सफलताको लागि तपाईँ सपना देख्नुहोस्, सङ्कल्प गर्नुहोस्। आफ्नो सपना र आफ्नो यथार्थलाई सन्तुलन गर्न सक्नु नै सफलता प्राप्त गर्नु हो। त्यसैले सबैभन्दा सुरुमा आफ्नो जीवनप्रतिको सोचलाई बदल्न जरुरी छ। तपाईँ जस्तो जिन्दगी चाहनुहुन्छ त्यही क्षेत्रमा काम गर्नुहोस्। सानैबाट भए पनि सुरु गर्नुहोस्, तर याद राख्नुहोस् त्यो कामले तपाईँलाई आर्थिक रूपमा पनि सहयोग गरोस्। यसरी आफ्नो पेसा र जीवनयापनलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्नुपर्छ। पाँचौं, सृजनशील सोच। सफल हुनको लागि सृजनशील सोचको आवश्यकता पर्दछ। सृजनशीलताले नै संसार हल्लाउँछ। तपाईको प्रगति तपाई कस्तो परिवारमा जन्मिनुभयो भन्ने कुराले भविष्य निर्धारण गर्दैन। तपाईसँग भएको सृजनशील सोच र त्यसलाई कार्यान्वयन गर्ने धैर्यताले नै तपाईको भविष्य निर्धारण गर्दछ। हौसला राख्नुहोस् र धीरतापूर्वक आफ्नो सोचलाई बदल्नुहोस्, तब मात्रै तपाई सफल बन्न सक्नुहुनेछ। छैटौं, बृहत सोच। जति बृहत तपाईको सोच त्यति नै फराकिलो तपाईको गन्तव्य। नकारात्मक सोच र त्रासपूर्ण विचारहरूले सानो सोचहरूलाई जन्माउँछ अनि तिनै सानो सोचहरूले हाम्रो सफलताको बाटोलाई साँघुरो बनाउँछ। त्यसैले सकारात्मक सोच्नुहोस् र आफ्नो जीवनबाट असम्भव भन्ने शब्दलाई निकालिदिनुहोस्। ठूलो सोच भएका व्यक्तिहरू हरेक समस्यालाई चुनौतीको रूपमा लिने गर्दछन् र हरेक चुनौतीहरू उनीहरूको लागि एउटा नयाँ अवसर बनिदिन्छ। उनीहरूको यही बृहत सोचले असीमित सम्भावनाहरूको ढोका खोलिदिन्छ र समस्यासँग जुझ्ने अन्य उपायहरू सिर्जना गर्दछ। त्यसैले जीवनमा आइपर्ने समस्याबाट भागेर होइन, निडर र आशावादी भएर समस्यालाई चुनौतीको रूपमा लिनुहोस्। सातौं, त्यो काम गर्नुहोस् जुन तपाईँ माया गर्नुहुन्छ। के तपाईँ हरेक दिन आफ्नो सपनासँग बाँचिरहनु भएको छ? तपाईंभित्र आफ्नो लक्ष्यलाई पाउने जोस, जाँगर र पागलपन छ? यदि तपाईँ आफ्नो सपनाप्रति नै अस्पष्ट हुनुहुन्छ भने तपाईँ कहिल्यै पनि सफल हुन सक्नुहुन्न। जब तपाईँ आफ्नो भित्री जीवनलाई बुझ्नुहुन्छ र त्यसलाई बाहिर लिएर आउनुहुन्छ, तब मात्र तपाईँले बुझ्नुहुनेछ महत्त्वपूर्ण कुरा के रहेछ, के गर्न रुचाउँछु भन्ने कुरा। मानौ यो एउटा जादुली चापी हो जसले तपाईँका हराएका सपनाहरू फेरि खोलिदिनेछ, जुन तपाईँको हृदयमा धैर्यतापूर्वक त्यो दिनको लागि पर्खिरहेको छ जुन दिन तपाईँले भन्नुहुनेछ, म यहाँ केही फरक काम गर्नको लागि आएको हुँ। त्यो कामको लागि उचित समय आज हो। त्यसैले त्यही काम गर्नुहोस् जहाँ तपाईँको मन सन्तुष्ट रहन्छ। आठौँ, असफलतालाई अँगाल्नुहोस्। जीवनमा कोही पनि असफल हुन चाहँदैनन्, तर पनि जीवनको कुनै क्षण सबैजना एकपटक असफल भएकै हुन्छन्। त्यसैले असफलताको सामना गर्नुहोस्, किनकि एउटा सफल र विशिष्ट जीवनको लागि केही असफलताहरू अपरिहार्य छ। पक्कै पनि तपाईँ एउटा अर्थपूर्ण जीवन बाँच्न चाहनुहुन्छ, त्यो सबैको चाहना पनि हो। तर त्यो अर्थपूर्ण जीवन तबसम्म सम्भव छैन जबसम्म तपाईँ आफ्नो डरको सामु झुकिरहनुहुन्छ र सधैँ सजिलो बाटोको नै खोजी गरिरहनुहुन्छ। ढिलो चाँडो तपाईँले त्यो असफलताको डरलाई जित्नै पर्छ अनि भविष्यमा आउने अवरोधहरूको सामना गर्नै पर्छ। यदि तपाईँ आफ्नो कल्पनाको जीवन बिताउन चाहनुहुन्छ भने असफलतालाई तपाईँको जीवनको एउटा अङ्ग बनाउनुहोस्। नौ रहेको छ, द्वन्द्वबाट टाढा रहनुहोस्। द्वन्द्वले बलियो होइन कठोर बन्न सिकाउँछ, जसले जीवनलाई नैराश्यता, पीडा र असहजतातर्फ धकेल्दछ। यसले सम्बन्ध तोड्न सिकाउँछ, तर फेरि त्यही द्वन्द्वलाई उचित रूपमा व्यवस्थापन गर्न सकियो भने यसले सम्बन्धहरूको बीचमा समझदारी बढाएर विश्वसनीयता बढाउने काम गर्दछ। चाहे बाहिरी द्वन्द्व होस् या अन्तर्मनको द्वन्द्व, यसले सधैँ दूरी मात्र बढाउँछ।
यदि तपाईँ आफ्नै भावनाहरूसँग पनि टाढिनुभयो भने तपाईँ मात्र केही सीमित भावनाहरूमा बाँधिनुहुनेछ र आफ्ना आवश्यकताबाट अपरिचित हुनुहुनेछ। यसले तपाईलाई पछाडि तान्ने काम गर्छ। त्यसैले द्वन्द्वबाट टाढा रहनुहोस्। सफलताको दशौं सूत्र रहेको छ, थोरै बोल्नुहोस्, धेरै काम गर्नुहोस्। आफूलाई अगाडि बढाउने बारेमा धेरै सोच्नुभन्दा अगाडि बढ्ने काम गर्नुहोस्। जे गर्नु छ गरिहाल्नुहोस्, धेरै सोच्नमा समय खेर नफाल्नुहोस्। यदि केही सिक्ने सोच्दै हुनुहुन्छ भने अथवा आफ्नो प्रस्तुतिको बारेमा अफिसमा कुरा गर्न चाहनुहुन्छ या अन्य कुनै काम गर्ने सोचिरहनु भएको छ, त्यसो हो भने अहिले नै गर्नुहोस्। जति लामो समयसम्म सोच्नुहुन्छ, याद राख्नुहोस्, त्यो योजना त्यत्तिकै कमजोर बन्दै जान्छ अनि केही समयपछि हराएर जान्छ। अझ केही समय बितिसकेपछि त तपाईँ आफैले नै आफ्नै विचारलाई भुल्नुहुनेछ। त्यसैले कुनै कामको लागि सही समय त्यही हो जतिखेर तपाईँले त्यो समयको बारेमा सोच्नुभयो। त्यसपछि त्यो बासी र काम नलाग्ने हुनेछ। जे गर्ने सोच्दै हुनुहुन्छ त्यो आजै गर्नुहोस्। हुन्छ त, सफलताको बाटोमा तपाईलाई अनगिन्ती शुभकामना छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यी र यस्तै खालका ज्ञानवर्धक भिडियोहरू हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईँ र मेरो भेट यस्तै अर्को सन्देशमूलक भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।